सायद कसैलाई नराम्रो होस्, कसैलाई नराम्रो खाओस् भनेर भन्न नि चाहदिनँ। त्यस कारणले गर्दाखेरि सबैको एक हात एक हात साथ चाहिन्छ, सरकारले पनि बुझ्नुपर्छ भन्ने कुराहरूलाई लिएर त्यसरी मैले गीतका शब्दहरूबाट बनाएर सबैलाई मन छुने गरेर गाएको छु। तपस्याको सिलसिलामा कहिले कहाँ कहिले कहाँ गरेर अहिले 3 वर्षपछि लिएँ मैले।
थोरै हजुरले अब कुरा आफै प्रसङ्ग उठाउनुभयो। हजुरले तपस्या कहाँ कहाँ गर्नुभयो?
तपस्या त मैले धेरै ठाउँ गरेँ होइन, गरेर पनि अहिले सबैबाट धेरै दुखी छु म। किन मलाई आज नखाएको विष लागिरहेको छ, आज मलाई राम्रो गर्छु भन्दा पनि नराम्रो गरिरहेको छन्। मेरो 21 गते सुटिङ थियो, आज आएर मेरो भतुङ भुतुङ पारिदिएर आज मलाई राज्य खन्यो, आज नेपाल सरकार खन्यो। त्यस कारणले गर्दा आज म धेरै दुखित छु। त्यही पनि बजारमा मैले अडियो गरिसकेको गीतलाई।
दर्शन।
दर्शन।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँले धेरै समयपछि अहिले बजारमा तिजको गीत लिएर आउँदै हुनुहुन्छ।
हजुर, म तिजको गीत ल्याउँदैछु, तर जनताको भाव बुझ्ने अनुसारले सबैको अगाडि ल्याउँदैछु मैले।
गीतको भाव के छ थोरै छोटकरीमा बताइदिनु न।
हमारी आमा रोइने रहेछन् बरीलाई अशान्ति आउनाले भनेर यो देशमा सबैले भाव बुझोस्, सबैले सत्य बुझोस्, वास्तवमा देशमा के भइरहेछ भनेर सबैको मन मुटुहरूलाई सबैको एक एक भएर एक साथ भएर हिँडोस् भन्न चाहन्छु। मैले सायद कसैलाई नराम्रो होस्, कसैलाई नराम्रो खाओस् भनेर भन्न नि चाहदिनँ। त्यस कारणले गर्दाखेरि सबैको एक हात एक हात साथ चाहिन्छ, सरकारले पनि बुझ्नुपर्छ भन्ने कुराहरूलाई लिएर त्यसरी मैले गीतका शब्दहरूबाट बनाएर सबैलाई मन छुने गरेर गाएको छु।
अनि गीतमा भन्न खोजिएको छ आमा भन्ने शब्द, आमा कसलाई भन्न खोज्नु भएको छ?
आमा त जगतजननी आमा भनेर कसलाई भनिन्छ र हामी राष्ट्रकी एउटा नेपाल आमा भनेर भन्छन् नि, म त विश्वकी आमा भनेर यो धरतीलाई भन्न चाहन्छु।
हजुर। हजुर। अनि यो गीत बजारमा कति समयपछि आउँदैछ?
4-5 वर्षपछि मैले गीत बजारमा लगभग त्यति नै हो कि अब तपस्याको सिलसिलामा कहिले कहाँ कहिले कहाँ गरेर अहिले 3 वर्षपछि लिएँ मैले।
थोरै हजुरले अब कुरा आफै प्रसङ्ग उठाउनुभयो। हजुरले तपस्या कहाँ कहाँ गर्नुभयो?
तपस्या त मैले धेरै ठाउँ गरेँ होइन, गरेर पनि अहिले सबैबाट धेरै दुखी छु म। किन मलाई आज नखाएको विष लागिरहेको छ, आज मलाई राम्रो गर्छु भन्दा पनि नराम्रो गरिरहेको छन्। मेरो 21 गते सुटिङ थियो, आज आएर मेरो भतुङ भुतुङ पारिदिएर आज मलाई राज्य खन्यो, आज नेपाल सरकार खन्यो। त्यस कारणले गर्दा आज म धेरै दुखित छु। त्यही पनि बजारमा मैले अडियो गरिसकेको गीतलाई फेरि आज आमाले ढाँट्नुभयो, आज आमाले गीत ल्याउनु भएन भनेर भन्छन् भनेर छोराछोरीको खुसीको लागि मात्रै मैले यो गीत बजारमा फाल्न गइरहेको छु। तर मन खुसी मेरो छैन।
यहाँ आज हामीले जति देखिरहेछौँ जनमानस, हजुरले किनेर ल्याएको हो कि हजुरको भक्तहरू?
मेरो भक्त हो, मैले त्यसरी किन्न चाहदिनँ। म पैसामा कसैलाई किनेको पनि छैन, कसैलाई सुरक्षामा आएको पनि छैन र अहिले पनि सबै थोकहरूलाई म सबैलाई सम्मान गर्छु। मलाई इज्जत गरे ठिकै छ, म इज्जतमै रहन्छु। मलाई त सायद राज्य पनि नेपाल सरकार लागेर आज मलाई एक्लो बनाइरहेका छन्, तर सायद मलाई जनताले माया गरेर म यहाँसम्म आएको छु। जनताको माया पाएको छु, म त्यसैमा खुसी छु, त्यही भन्न चाहन्छु।
हजुरहरूलाई आफ्नो भक्तहरूको माया पाइराख्नु भएको छ। हामीले धेरै गीतको सुटिङमा गइराख्दा आजको जति जनमानस सायद देखेकै थिएन होला। र तपाईँले यहाँ उपस्थित हुने सम्पूर्ण जनमानसलाई के भन्न चाहनुहुन्छ र आम दर्शकलाई?
मैले त के भन्छु भने सानो बच्चादेखि बुढो पाको बुवा आमा सबैलाई राखेर नचाउने, म जति दुखी भए पनि, जति आँखामा आँसु भए पनि आँसु रोकेर छोराछोरीलाई खुसी दिन चाहन्छु। त्यस कारणले गर्दा आज म यिनी भक्तहरूलाई खुसी र आनन्द दिन चाहन्छु। त्यस कारणले गर्दा छोराछोरीहरू यसरी आए अनि रमाएका छन्, खुसी छन्। म जति दुखी भए पनि उनीहरूलाई खुसी बनाउन चाहन्छु जनता छोराछोरीहरूलाई।
अनि अब हजुरको गीत बजारमा आएपछि आम दर्शकहरूको माया पाउनुहुनेछ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त के भन्न चाहन्छु भने, हे छोराछोरी, मलाई नखाएको विष लागेको छ। आज मैले चाहेर नराम्रो गर्न खोजेको होइन, नराम्रो जनतालाई सरकार, नेपाल सरकार राज्यले गरेको हो, मैले गरेको होइन। आज कम्प्युटरबाट बनाएर अनेक गरेर मलाई नखाएको विष लागेको छ छोराछोरी हो। तिमीहरूलाई नहोस् नखाओस् भनेर आज मेरो पुट्ठाको मासु मरेर, खुट्टाका ठेला परेर, रित्तो खुट्टा हिँड्दाखेरि खुट्टामा फोरा परेर, फोराहरूलाई आफै हिँड्दाखेरि फोरा फुटेर त्यसरी मैले तिमीहरूको लागि तप गरेको हुँ। रुखमुनि बसेर ज्ञान लिएर तिमीहरूलाई आनन्द र खुसी दिन चाहेको हुँ, तर कसैलाई नराम्रो गर्न चाहेको छैन। तिमीहरूलाई नभएको कुरा बढी बनाएर तिमीहरूले भने होला, मलाई गाली गरेको होला, अनेक भनेको होला। छोराछोरी तिमीहरू खुसी र राम्रो आनन्द हुन्छौ भने म आफ्नो गर्दन पनि, यो नेपाल शान्ति हुन्छ भने म आफ्नो गर्दन पनि यो नेपाल राज्य सरकारदेखि विश्व शान्ति हुन्छ भने मेरो गर्दन पनि काटेर दिन तयार छु। तर मलाई आज यसरी नेपाल सरकार लाग्ला भनेर मलाई थाहा पनि थिएन छोराछोरी हो। आज आएर जनताहरू छोराछोरीहरू कहिले पनि नरोए। सीतालाई अग्निको परीक्षा भएको थियो भने आज मलाई नेपाल सरकार र राज्यले आयो। त्यसमा छोराछोरी हो, एक गाँस खान किन नपरोस्, एउटा टालो लाउन किन नपरोस्, खोले साग खान किन नपरोस्, तिमीहरूलाई कहिले पनि मेरो आत्मादेखिबाट कहिले पनि नराम्रो गर्ने छैन र भोलिको दिन पनि गर्ने छैन। र देश शान्ति हुन्छ भने मेरो गर्दन पनि काटेर दिन चाहन्छु, तर कहिले पनि म प्रति अपमान नबोल्नु, अपमान नगर्नु। म त तिम्रो आमा भनेको आमै हो, बा भनेको हो वा होइन, आमाले छुट्याउने हो। त्यस कारणले गर्दाखेरि यो संसारमा मैले तिमीहरूलाई गीत ल्याएर आउनेछु बजारमा, अन्तर्वार्ता दिएर आउनेछु बजारमा, दाजुभाइलाई शान्ति र सत्यता हिँड भन्ने छु। आफू जति रोए पनि ज्ञान दिएर हिँड्नेछु, तर कहिले पनि मूर्ख लिएर अगाडि नबढ्नु छोराछोरी हो। आमा भनेर जब मलाई काखा राख्छौ भने कहिले पनि मूर्ख गर्ने काम नगरे। जब मूर्ख छ भने तिम्रो मूर्खलाई त्यागेर मात्रै मलाई धरती आमा भनेर बल्ल काखा हाले, नत्र भने मूर्खमा गाली गर्छौ, नराम्रो भन्छौ भने म यसै राम्रो छु, मलाई आमा भनेर कहिले पनि नसम्झिनु भन्न चाहन्छु भक्तहरूलाई।
अनि लास्ट समय हजुर काठमाडौँबाट फर्केपछि भक्तहरूलाई भेट्ने बहुत ठुलो चाहना छ र तपाईँ कहाँ हुनुहुन्छ अन्य धेरै भक्तलाई थाहा नभएको पनि हुनसक्छ र यसको बारेमा भनिदिनु न।
अहिले मलाई धेरै खुसी पनि छु, दुखी पनि छु। म कालिका चोक लखनपथ छु होइन, तर मलाई यति चर्चा भयो, राम्रो भयो भनेर लुकीछिपी मारे पनि छोराछोरी नरुनु भन्न चाहन्छु। म कहीँ गएको छैन र बाइचान्स म मरे पनि तिमीहरूले खुसी भएर हिँडे। आमा मर्दा बाउ मर्दा पनि खुसी नै हुनुपर्छ। आज मलाई नेपाल सरकार यसरी लाग्ला भनेर चिताएको थिएन। भगवान्लाई पनि हिजोको दिनमा दुष्टहरू लागेका थिए, त्यसमाथि पनि अनेक युद्ध भएको थियो। आज मेरो शक्ति शक्तिमा बिटमा एउटा हरेक कुरामा म सहयोग गर्दैछु। तिमीहरूलाई गाह्रो पिरो र आपत लाग्यो भने म जनता भन्ने छैन, बाटो भन्ने छैन, रोड भन्ने छैन, हरेक ठाउँमा म साथ र हात दिनेछु। तिमीहरूलाई मैले आफ्नो सत्यता बाटो हिँड छोराछोरी भनेर ज्ञान दिनेछु। त्यही भन्न म भक्तलाई चाहन्छु। मेरो घर वास्तवमा कालिका चोक हो।
भक्तहरू आपर भेट्न हजुरलाई अब सक्छन्।
सक्छन्, तर म अहिले 1-2 महिनाको लागि म एकदम बिजी छु। मलाई एकदम मेरो हौसला जति जनता सबैले साथ दिए अनुसारले मलाई अहिले एउटा 81 मेरो लुल खसालिदिएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। रस्सी लुकेको हुन्छ, त्यो रस्सी खोल्नको लागि धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा मेरो तिजको गीत पनि मन पराए सुनिदिनु होला, मन नपराए नसुनिदिनु होला। र अबका दिनमा मैले गीत देशभक्ति र जनता सामुमा भाव पुग्ने तरिकाले गीत लिएर आउनेछु बजारमा। दसैँको तिहारको पनि लिनेछु, र यस्तै गरेर अबका दिनमा तीजका गीत म हरेक कुरामा पाइला चाल्नेछु, तर म अघि बढ्नेछु, पछि बढ्ने छैन। तिमीहरूको मायाले म काखिनी छु। अरू राज्य दुश्मन जे लाए पनि म तिमीहरू जनता छोराछोरीलाई काखा र साथ हालेर यसरी काखामा हालेर हिँड्नेछु, म त्यही भन्न चाहन्छु। ल।